भन्दै गर्ने हाम्रै दाईहरूले शिर हुने होइन, कसको कुन पार्टीको पुच्छर समातेर पुच्छर बन्न पाइन्छ उहाँहरूको पार्टीको पछि लाग्दै गर्दा हामीलाई दुःख लाग्छ। जसरी हामीले शासकहरूको मन बदल्नुहोस् प्रभु भनेर भन्दै गर्दा शासकको मन बदले होइन, हामीले हाम्रा दाजुभाइको मन बदलोस् प्रभु भनेर भन्दै गर्दा हाम्रो दाजुभाइको मन नबदल्दै हामीलाई मन दुखेको छ। तर हामी निरन्तर प्रार्थना गरौँ, हामी निरन्तर पश्चाताप गरौँ, हामी निरन्तर लागि परौँ। हाम्रा दाजुहरू एक दिन यो ठाउँमा आइपुग्नुहुनेछ कि हामीलाई हाम्रै नेतृत्व चाहिन्छ, हाम्रो आवाज हाम्रै मान्छेले मात्रै उठाउन सक्छ भन्ने ठाउँमा उहाँहरू आइपुग्नु नै हुनेछ। हामी त्यसको लागि निरन्तर कोसिस गर्नेछौँ। म यहाँहरूको बिचमा एक दुईवटा कुराहरू मात्रै आज बताउन चाहन्छु। विशेष गरी 2 इतिहास 6:13-16 पढ्न चाहन्छु। दोस्रो इतिहास 7:13-16, जो हाम्रो धेरैचोटि हामीले पढिरहेको, धेरैचोटि पढ्ने गरिएको, धेरैचोटि चर्चमा प्रचार गरिएको यही कुरा नै हो। म यहाँहरूको बिचमा यसबाट यही दुईवटा कुरा प्रश्न गर्न चाहन्छु। देशको अवस्था विषयमा म धेरै बताउन्न, किन तपाईँ नै यसको विषयमा जानकार हुनुहुन्छ। दोस्रो इतिहास 7:13 यसरी लेखेको छ, जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन, अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु, अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजा आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको दोष देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरेका प्रार्थना ध्यानसित सुन्न, मेरा कान मेरा आँखा खुला रहनेछन्, मेरो नाउँ सदा सर्वदा त्यहाँ रहन। मैले यस मन्दिरलाई चुनेको छु, म त्यसलाई पवित्र पारेको छु, मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। आमेन। यो प्रार्थना चाहिँ खासमा यो देशका शासकहरूले गर्नुपर्ने हो। यो प्रार्थना चाहिँ खासमा यो देशको प्रधानमन्त्री अहिलेका केपी ओलीज्यूले गर्नुपर्ने हो। यो प्रार्थना अहिलेका शक्तिशाली नेता प्रचण्डज्यूले गर्नुपर्ने हो। यसको प्रार्थना राष्ट्रको तर्फबाट राष्ट्रमा भएको विथिति विसङ्गति, हिजोदेखिको अन्याय अत्याचार गरिबी, यो सबैको पछाडिको कारण हिजो बगाएका त्यो निर्दोष रगतहरूको परिणामहरू हुन्, हिजो गरेका मूर्ति पूजाका परिणामहरू हुन्, हिजो गरेका परमेश्वरको विरुद्धमा गरेका सबै खालका षड्यन्त्र र कामहरू हुन्। ती सबै कुराको परिणाम आज हामीले भोगिरहेका छौँ मित्रहरू। अनि अहिले पनि 17,000 मान्छे मारेको त्यो निर्दोष रगत बगाइएको छ। जब कुनै पनि देशमा निर्दोष रगत बगाइन्छ, त्यो देशले त्यो देशका मानिसहरूलाई ओकालेर फालिदिन्छ बाइबलले हामीलाई भन्छ। अब यो कुराको निराकरण हुन निम्ति मान्छेले विभिन्न खालको कोसिस गर्नुपर्छ, विभिन्न खालका पद्धति ल्याउनुपर्छ, विभिन्न शासन पद्धति ल्याउनुपर्छ, संहिताका कुराहरू ल्याउनुपर्छ, कानुन बनाउनुपर्छ, विभिन्न खालका कुराहरू ल्याउनुपर्छ। के देशमा सुधार भएको छ? के राजा महेन्द्रले 17 सालमा कु गरिसकेपछि 19 सालबाट विशेष गरी सुधारीको पञ्चायत व्यवस्था लागू गर्दै गर्दा के उनले साँच्चै सुधारीको पञ्चायत व्यवस्था लागू गर्न सके र देशमा उन्नति भयो, जनताको जीवन माथि उठ्यो? उठेन। अनि 46 सालमा बहुदल आइसकेपछि 46 सालका बहुदलवादी नेताहरू अहिले भएका झलनाथ खनाल त्यो के अरे उसको अन्तरिम मन्त्रीमण्डलको मन्त्री हुनुहुन्थ्यो, अनि साना प्रधान पनि मन्त्री हुनुहुन्थ्यो वाम गठबन्धनको तर्फबाट। अनि उहाँहरूले ल्याएको शासन व्यवस्थाले के नेपालमा जनता समृद्ध भए? अनि अहिले लोकतन्त्र गणतन्त्रको नाममा 62 63 पछाडि आएका फेरि नयाँ शक्तिहरू भन्दै गरेका यिनीहरूले गर्दै गरेको कामबाट पनि के देशमा जनता आज सन्तुष्ट छन्? के जनताले केही कुरा पाएको छ? तपाईँले हेर्नुभयो भने हिजोको भन्दा आज धेरै, आजभन्दा भोलि धेरै लगातारमा खाडी र मलेसियाका भूमिहरूमा र पसिना रूपी रगत बगाउन हाम्रा मानिसहरू बाध्य छन्, मलेसियाका जङ्गलहरू फाड्न बाध्य छन्। यसको समाधान कसले गर्न सक्छ? आज परिवारमा विसङ्गति छ, विथिति छ, आज मानिसहरू अन्यलमा छ, अन्यायमा छ, अत्याचारमा छ। हिजो दसौँ हजार मानिसहरू मारेको कारणले गर्दा आज उनका छोराहरू अपाङ्ग बनेका छन्, कैयौँ अपाङ्ग बनेका छन्, अनि उनका छोराछोरी पढ्न पाएका छन्। के उनको विषयमा राज्य गम्भीर बनेको छ? छैन। यदि त्यसो हो भने किन भएन? किन सिद्धान्त परिवर्तन गर्यो, व्यवस्था परिवर्तन, नेता परिवर्तन गर्यो, कुर्सीमा बस्ने व्यक्ति फेरियो, तर फेरि पनि देश त्योभन्दा अझै खराब किन भयो? हामीले बुझ्नुपर्छ यो देशमा श्राप परेको छ। त्यो श्रापलाई मेट्ने एउटा मात्रै सूत्र छ। त्यो देशको शासन सत्तामा बस्ने ईश्वरको अगाडि, सारा संसार बनाउने सृष्टिकर्ता अगाडि उसले घुँडा टेकेर पश्चाताप गर्नुपर्दछ मित्रहरू। आज आमूल परिवर्तन मत्स्य पार्टी सरकारमा छैन, अनि एउटा पनि सांसद नभएको पार्टी भए तापनि 49वटा पार्टीले चुनाव लिएको मध्येमा, भाग लिएको मध्येमा यो पार्टी पनि एउटा पार्टी थियो। यसले पनि 27वटा पार्टीलाई पछाडि पारेर, 27वटा पार्टीलाई पछाडि पारेर 22औं नम्बरमा आफ्नो स्थान खडा गरेको छ। अब यो पार्टीको लक्ष्य चाहिँ यो देशको तेस्रो स्थानमा खडा हुनु छ, दोस्रो स्थानमा खडा हुनु छ, पहिलो स्थानमा खडा हुनु छ। त्यो दिन मात्रै आमूल परिवर्तन मत्स्य पार्टीको यदि अध्यक्ष नाताले यदि मै त्यो समयमा भएँ भने म अथवा मेरो कोही छ भने त्यो व्यक्तिले जब यो देशमा परमेश्वर अगाडि राष्ट्रिय रूपमा सरकारको कुर्सीमा बसेर घोषणा गर्छ, अब हामी यो देशको लागि पश्चाताप गर्छौँ, त्यो दिन यो देशले पूर्ण पश्चाताप गर्नेछ। त्यो दिन मात्र यो देश बल्ल स्वस्थ हुनेछ, त्यो दिन मात्र प्रस्पेरिटी बल्ल सुरुवात हुनेछ, समृद्धि बल्ल सुरुवात हुनेछ। मित्रहरू, यदि होइन भने सम्भव छैन। किन म यो कुरा भन्दैछु? यही खण्डबाट म भन्न खोज्दैछु। यहाँनिर तपाईँले हेर्नुभयो भने समस्याहरू के छन्? नम्बर 1, आकाशको ढोका थुनिएको छ। हाम्रो आशिषको ढोकाहरूको, आशिष आउने ढोकाहरू बन्द भएको छ। हाम्रो सुरक्षाको ढोकाहरू बन्द भएका छन्। आज पानी परेको छैन। हाम्रो जीवनमा जुन हरियाली आउनुपर्ने, जो खुसियाली आउनुपर्ने, जुन निर्धक्क आउनुपर्ने, जो आनन्द आउनुपर्ने हो, त्यो कुरा आएको छैन। पानी परेको छैन। देश आज नष्ट पारिएको छ। नष्ट पार्ने सलहरूपी धमिराहरू, सलहरू गाउँ गाउँ बस्ती बस्तीमा भ्रष्टाचाररूपी जालो लिएर, विभिन्न खालका भ्रम र विभिन्न खालका हत्कण्ड लिएर, एजेन्डा लिएर गाउँ गाउँमा छिरेका छन्। अनि तिनीहरूले देशलाई खोक्रो बनाएर खाइछन्। जसरी सलहले हरेक हरिया चिजलाई खान्छ, त्यसरी आज देश सबैतिर गाउँपालिका, नगरपालिका, जिल्ला विकास, अनि त्यसरी सांसदहरूले 5-5 करोड
6 करोड।
6-6 करोड पैसा, हिजो पनि 2-2 करोड पाएको थियो। कहिलेकाहीँ मेरो प्रश्न हुन्छ, उहाँले बिल त सबै बुझाउनु भयो, तर सांसद कोषबाट कतिवटा पुल बने, कतिवटा कुला खन्ने, कतिवटा नहर बन्यो, कतिवटा विद्यालय बन्यो, कहीँ छ रेकर्ड? छैन। उहाँहरू मिलिजुली बाँडी खाँदै हुनुहुन्छ। अब उहाँहरू 6 करोड किन पास गर्दै हुनुहुन्छ? उहाँहरूले गए चुनावमा 15 करोड खर्च गर्नु परेको थियो एउटा सांसद जित्नुको लागि। त्यसो उहाँहरू 6 करोड अब प्रत्येक साल लिन चाहनुहुन्छ। अनि 6 करोड इन्टु 5 वर्ष गर्दा कति हुने हो? 6 पञ्चे 30 करोड हुनुभयो। अब आउने चुनाव 20 करोड घटिने चुनाव जितिने उहाँहरूलाई त्यो पनि थाहा छ। त्यसो उहाँहरू चुनाव जित्नुको लागि 6 करोड पैसा बिल पास गर्नुभयो। त्यसमा कुनै प्रतिपक्ष पनि बोल्दैन, अनि सत्तापक्ष सांसद पनि बोल्दैन। जनताको ढुकुटी आजको लुकिएको छ, अनि त्यसले आफ्नो चुनावमा खर्च गर्नेवाला छ। बिल चाहिँ सबै सरकारलाई यहाँ गएर त्यहाँ गएर बुझाउनेवाला छ। यसको जनता कोही पनि बोल्दैन, किन सबैलाई उसले कार्यकर्ता बनाएको छ। हामी यसमा घोर आपत्ति भन्न चाहन्छौँ। भोलिको दिनमा आमूल परिवर्तन मर्से पार्टी सरकारमा गयो भने कसैले 1 रुपियाँ पनि खर्च गर्न नपाउने, एउटा पनि कम्प्युटर राख्न नपाउने, कसैले गएर कहीँ प्रचार गर्न नपाउने, त्यस्तो खालको सिस्टम हामी ल्याउन चाहन्छौँ। यदि यसो भयो भने अब फटाहरू सामन्तहरूले मात्रै चुनाव लड्छन्, जनताको स्वर जहिले पनि तलै पर्छन्, तिनलाई मिच्छन्, तिनलाई पेल्छन्, तिनलाई अन्याय गर्छन्, तिनलाई जेलमा हाल्छन्, अनि तिनीहरूको उन्नति कहिले पनि हुनेवाला छैन। परमेश्वर यो अवस्था देखेर रोइरहनु भएको छ, किनभने आज देशलाई सलहले जस्तै खाइरहेको छ। मित्रहरू, यो कुरा बुझ्नुपर्छ। मेरा प्रजामाथि विपत्ति आउँछ। आज नेपाली जनतामाथि जुन विपत्ति छ, स्वाभिमान स्वतन्त्र राष्ट्रको नागरिक जस्तो हामी छैनौँ मित्रहरू, हामी सिरियाका नागरिक जस्तो भएका छौँ। आज तपाईँले बोल्न पाउनुहुन्न आफ्ना कुराहरू, तपाईँलाई कुनै पनि बेला जेलमा हालिन्छ। तपाईँले आफ्नो ईश्वरलाई माया गरेको ईश्वरको एउटा धर्मशास्त्र, एउटा बुक बोकेर हिँड्न पाउनुहुन्न, चाहे जोसुकै धर्मको किन नहोस्, तपाईँलाई आज जेलमा हालिन्छ। खोइ तपाईँको स्वतन्त्रता? तपाईँलाई आज नाङ्गो पसल राख्नेलाई पनि ट्याक्सको दायराभित्र ल्याएको छ, एउटा सानो कुनै के होटल गरेर खानेलाई पनि ट्याक्सको दायरामा ल्याएको छ, सबै कुरामा ट्याक्सले उठाएको छ। के मैले तिरेको ट्याक्स साँच्चै हुम्ला जुम्लामा बाटो पुग्दैछ? के त्यहाँको साउ काठमाडौँमा आइनेछ? के आज तरकारी उत्पादन गर्ने ठाउँका तरकारीहरू, त्यो तुम्लिङटारको तरकारीहरू के काठमाडौँमा आउँदैछ? यदि छैन भने जनतालाई किन ट्याक्समा यति धेरै पेलिन्छ? अनि त्यो ट्याक्समा उठाएको पैसा किन यति धेरै ब्रह्मलुट गरिन्छ? एउटै मान्छेले कति हो अरबौँ अरब पैसा भ्रष्टाचार किन गर्छ? अनि त्यस्तो भ्रष्टाचार गर्नलाई किन अख्तियारले छुँदैन? अनि अख्तियारकै प्रमुखले देशको आधी बजेटभन्दा बढी भ्रष्टाचार गरेर अस्ति भर्खर समाचारमा आउँदै थियो। अनि यो देशको उन्नति कहिले हुन्छ? त्यसो भए अब रुँदै निराश हुँदै बसौँ, काल पर्खौँ अनि मरौँ, त्यही हो। यदि होइन भने अरूलाई त बुझाउन सकिँदैन, तपाईँलाई त बुझाउन सक्नु पऱ्यो, मेरै बाउको सन्तानलाई त बुझाउनु पऱ्यो, मेरै सन्तानलाई त बुझाउनु पऱ्यो, मेरै भाइ र दाइले बुझ्नु पऱ्यो कि अब यसको समाधान परमेश्वरमा छ, हामीबाट छ भने अब नेपालका मण्डलीहरू जुरुकै उठ्ने कि नउठ्ने हो? उठ्छु कोही भन्दैन। नेपालका मण्डली अब उठ्ने कि नउठ्ने हो? यो देश कसले बनाउने हो? हामीले बनाउने हो। त्यसैले देशको अवस्था यस्तो छ, समस्या यो छ, यहाँहरूले बुझ्नु पर्यो। अब शर्तहरू छन् यहाँ परमेश्वरका, शर्तहरू के छन्, अनुरोधहरू के छन् परमेश्वरको, त्यो पनि हामीले बुझ्नुपर्छ मित्रहरू। हामीले माग्ने मात्रै होइन, हामीले हाम्रो अवस्था बुझ्नुपर्छ, परमेश्वरको चाहना के छ त्यो पनि बुझ्नुपर्छ। यही खण्डमा यसरी भन्छ शर्तहरूमा, नम्बर 1, परमेश्वरको मानिसले नम्र हुनु पर्यो। के हुनु पर्यो रे? एउटा त यो प्रार्थना गर्ने, यो पश्चाताप गर्ने, यो परमेश्वर माग्ने कसले माग्ने हो? केपी ओलीले कि हिन्दूले माग्ने हो कि बुद्धिस्टले माग्ने हो? होइन, जीवित ईश्वरलाई विश्वास गर्ने मान्छेहरूले माग्नु पर्दछ। त्यहाँ परमेश्वरको जन हुनुपर्छ, त्यसले मागेको मात्रै ग्यारेन्टी गर्छ, अरूले मागेको ग्यारेन्टी गर्नुपर्छ भन्ने छैन, त्यो कुरा हुनेवाला छैन। त्यसो परमेश्वरको जनले माग्नुपर्छ। नम्बर 1। नम्बर 2, त्यो मान्छे नम्र हुनुपर्दछ। परमेश्वर नम्र हुनु पर्यो, उसले आफूलाई कमजोर बनाउनु पर्यो, परमेश्वरले क्षमा माग्नु पर्यो, आफ्ना सबै भुलहरू स्वीकार गर्नु पर्यो, नम्र हुनु पर्यो। अनि त्यही परमेश्वरको जन जब नम्र हुन्छ अनि बल्ल त्यसले प्रार्थना गर्नु पर्यो। जब प्रार्थना गर्छ अनि प्रार्थना गर्ने मान्छेले प्रार्थनामा नै परमेश्वरलाई खोज्नु पर्यो। 4 नम्बरमा जब परमेश्वरलाई खोज्छ, खोजिसकेपछि परमेश्वरलाई देखाउनुहुन्छ अनि आफ्नो कुनै दुष्ट चाल छ कि मेरो जीवनमा, एज अ मण्डली, मण्डलीको जीवनमा, एज अ क्रिस्चियन, जब क्रिस्चियन सर्कल 30 लाख हो कि 45 लाख हो कि 20 लाख हो थाहा छैन, यी सबै मानिसहरूले आफ्ना दुष्ट चालबाट फर्किनु पर्यो, त्यसलाई त्याग्नु पर्यो अनि परमेश्वरमा फर्कनु पर्यो। आमेन। यो चाहिँ शर्त हो। तपाईँले यति कुरा चाहिँ गर्नैपर्छ। यदि तपाईँ परमेश्वर जन हो भने, तपाईँ शिरमा बस्न चाहनुहुन्छ भने, तपाईँ साँच्चै पश्चाताप गर्न चाहनुहुन्छ भने, देश साँच्चै स्वस्थ बनाउन चाहनुहुन्छ भने, भ्रष्टाचार रोक्न चाहनुहुन्छ भने, यो देश साँच्चै समृद्ध हुन चाहनुहुन्छ भने, तपाईँका छोरा खाडी र मलेसियामा अनि युरोप र अमेरिकाका गल्लीहरूमा भाँडा माझ्न नपठाउने हो भने, तपाईँ बिमारी हुँदा उपचार हुन्छ भने निश्चित हुने हो भने, तपाईँका छोराछोरी पढ्न बुझ्न ग्यारेन्टी गर्ने हो भने तपाईँले यी शर्तहरू मान्नुपर्ने हुन्छ परमेश्वरका। अब त्यसो भए प्रतिज्ञा चाहिँ के छ त? प्रतिज्ञा परमेश्वरबाट प्रतिज्ञा थाहा पाएकै भएर हामीले आमुल परिवर्तन मसीह पार्टी खोजेर अगाडि बढेकै हो। हामीलाई मान्छेले सानोदेखि ठुलोदेखि छोडिदिनुहोस्। दाउदलाई पनि गोलियतको अगाडि लड्न जाँदै गर्दा साउलले पनि नजा भनेको थियो, त्यसका दाईहरूले पनि नजा भनेको थिए, पुरै इजरायलको सेनाले भनेको थियो नजानु। 6 लाखभन्दा बढी सेना थियो होला सायद त्यतिखेर, 3 लाख थियो कति थियो थाहा छैन। ती सेनाले भनेको थियो नजा, त फुच्चे छ भनेको थियो। अनि त्यो गोलियतले पनि भनेको थियो, ओइ फुच्चे, त आमाको दुध खान आएर के भनेर आएको, त ठट्टा गरेर आएको, ट्याक बदमास जा भनेर भन्यो। त्यसले कुस्ती खेल्न आएको भने बुझ्दै बुझ्दैन। अहिले आज आमुल परिवर्तन मसीह पार्टीलाई ठ्याक्कै त्यसरी हेरेको छ, तर फेरि पनि गोलियत हामीद्वारा नै ढल्नेवाला। खोइ आमेन भन्नुहोस् न। फेरि पनि गोलियत हामीद्वारा नै ढल्नेवाला छ। फुच्चे होस् केही फरक पर्दैन, त्यससँग ठुलो तरबार होला, ठुल्ठुला राक्षस होलान्, धेरै कार्यकर्ता होलान्, पुलिस प्रशासन सबै तिनका हातमा होलान्, तिनीहरूसँग सबै सुविधा सम्पन्न होला, पैसा होला, करोडौँ अरबौँ पैसा होला उनीहरूसँग, उनीहरूसँग गुन्डाहरू होलान्, केही फरक पर्नेवाला छैन। फेरि पनि आमुल परिवर्तन मसीह पार्टीले गोलियत रूपी ठुलाहरू सबैलाई ढाक्नेवाला छ। हामीसँग त्यो हिम्मत छ, परमेश्वरको त्यो प्रतिज्ञा छ। प्रतिज्ञा चाहिँ के छ त? स्वर्गबाट प्रार्थना सुन्नेछु। आमेन। हामीले अहिले प्रार्थना गऱ्यौँ, यति कातर कुतुर भेला भयौँ होइन, 100 जना जति हाराहारी होला, यति प्रार्थना गऱ्यौँ के होला र? होइन मित्रहरू, हामीले 30 लाख क्रिस्चियनको प्रतिनिधित्व गर्दछौँ यहाँ आजको दिनमा। 3 करोड नेपालीको तर्फबाट पश्चाताप गर्दैछौँ हामीले। प्रचण्डको युद्धमा मारेका मान्छेहरू, त्यो निर्दोष रगतहरू बगेको त्यसको पापको लागि हामी पश्चाताप गर्दैछौँ। हाम्रा शासकले गरेको भ्रष्टाचारको लागि, त्यो अपराधको लागि पश्चाताप गर्छौँ। निर्मला पन्त जस्ता कैयौँ दिदीबहिनी बलात्कार भएर आज कैयौँ भित्र दबाइएका छन्, कैयौँको कुरा सुनिएको छैन, तिनीहरूको पक्षमा हामी आज पश्चाताप गर्दैछौँ। अनि यो पश्चातापको प्रार्थना परमेश्वर स्वर्गबाट सुन्नेछु भन्ने प्रतिज्ञा छ। आमेन। त्यसो हाम्रो प्रार्थना परमेश्वर सुन्नुभएको छ। नम्बर 2, तिनीहरूको पाप क्षमा गर्नेछु भनेर परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ। आमेन। पाप हुँदा हुँदै देशको उन्नति हुन्न भन्ने कुरा हामीले जानेका कारण हुँदा, हाम्रो कोसिस बेकार हुन्छ भन्ने जानेका कारण हामीले परमेश्वरसँग आज हामीले पश्चातापको प्रार्थना गरेका हौँ। हामीले पहिले पनि गरेका छौँ, हामी निरन्तर प्रार्थना गर्दछौँ। आमुल परिवर्तन मसीह पार्टी भोलि देश चलाउने, सरकार चलाउने पार्टी हो र पनि आज हामी परमेश्वरसँग अन्तर्विन्ती प्रार्थना गर्छौँ। एउटा प्रार्थनाको योद्धा जसरी हामी लगातार प्रार्थना गर्छौँ, किनभने परमेश्वरले हाम्रो पाप, हाम्रो देशको पाप, हाम्रा शासकहरूको पाप, हाम्रा गुन्डाहरूको पाप, हाम्रा भ्रष्टाचारीहरूको पाप, हाम्रा ब्युरोक्रेसी सबैको पाप परमेश्वरले क्षमा गर्छु भन्नुभएको छ यदि हामीले प्रार्थना गऱ्यौँ भने। आमेन। 3 नम्बरमा परमेश्वरले भन्नुहुन्छ, मेरा कान तिमीहरूको प्रार्थना सुन्न र तिमीहरूलाई हेर्न मेरा आँखा खुला रहनेछन्। आमेन। मित्रहरू, अहिले हामी यहाँ बस्दै गर्दा तपाईँले भन्नुहुन्छ होला, ए अध्यक्षज्यू त्यहाँ बस्नुभएको छ, सचिवज्यू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, हामी खातर खातर आएको छौँ, यति नै रहेछौँ। होइन मित्रहरू, हामी यहाँ बस्दै गर्दा तपाईँ विश्वाससँग ठान्नुपर्छ परमेश्वरले हामीलाई देखिरहनु भएको छ। आमेन।
उहाँले हेरिरहनु भएको छ। तपाईँको पसिना बग्दै गएर प्रभुले हेर्नुभएको छ। तपाईँले चिच्याइ चिच्याइ गरेर प्रार्थना तपाईँले परमेश्वरले हेर्नुभएको छ। तपाईँले हालेको भेटीलाई परमेश्वरले हेर्नुभएको छ। तपाईँ कति मुस्किलसँग गाडी भेट्छु कि भेट्दिनँ भन्दै फस्याङ फस्याङ गरेर आउनुभयो, त्यो कुरा परमेश्वरले हेर्नुभएको छ। तपाईँ हामीलाई लगातार प्रार्थना, त्यो कुरा परमेश्वरले हेर्नुभएको छ। यो कुरा तपाईँ बुझ्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वरले आफ्नो आँखा तपाईँ र मतिर आज फर्काइरहनु भएको छ। आफ्नो कान हाम्रोतिर यसो गरेर हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, के गर्दैछन्, के गर्दैछन्, कसले धम्क्याउँदैछ यिनीहरूलाई, कसलाई अप्ठ्यारो पार्दैछ, कसको बलियोवाला धम्की दिँदैछ, परमेश्वरले हेरिरहनु भएको छ। त्यसैले हामी सक्ने लडाइँ हामी गर्नेछौँ, बाँकी लडाइँ माइकल स्वर्गदूतले गर्नेछ, मेरा परमेश्वरले गर्नुहुनेछ, येशूको नाउँले गर्नेछ, येशू ख्रीष्टको रगतले गर्नेछ, किनभने उहाँले प्रतिज्ञा गर्नुभएको छ। 4 नम्बरमा मेरो नाम सदा रहन तिमीहरूलाई चुनेको छु। आमेन। परमेश्वरले कसै माइकललाई चुन्नुभएको छैन। 33 लाख भोट ल्याएको नेपाली काङ्ग्रेस, 31 लाख भोट ल्याएको नेपाली काङ्ग्रेसलाई चुने होइन। 31 लाख भोट ल्याउने अहिलेको कम्युनिस्ट पार्टीलाई पनि चुनेको होइन। 14 लाख पनि कतिलाई भोट ल्याउने त्यो के अरे माओवादीलाई पनि चुनेको होइन। अनि अर्को राजाको त कुरा छोड्नुहोस्, यो देशलाई मुक्ति दिन निम्ति खडा भएको आमूल परिवर्तन मसीह पार्टी, यो देशका क्रिस्चियन 30 लाख क्रिस्चियनलाई परमेश्वरले चुन्नुभएको छ। किन उहाँको नाम हामीमै रहने हो, अरूमा रहनेवाला छैन। अनि परमेश्वरले 5 नम्बरमा मैले तिमीहरूलाई पवित्र पारेको छु। आमेन। मान्छेले त हामीलाई पनि पापी देख्छन्, हामीलाई पनि दुष्ट देख्छन्, हामीलाई पनि व्यभिचारी देख्छन्। राम्रो तरुण पायो भने भरतले चाहिँ के छोलाएर भोलि सरकारमा गएपछि भन्दा हुन्, यसले पनि घट्दा के रोक्थ्यो र के खाँदैन थियो र यसकै मुख छ पेट छ भन्लान्, भन्न दिनुहोस्। त्यसको मुख हामी स्थिरता र जबरजस्ती बन्द गर्नेवाला छौँ जब हामी सरकारमा पुग्नेवाला छौँ। हामी भन्दैछौँ भरत गिरी सरकार चलाइसकेपछि आफ्नो कार्यकाल पुर्याएर फर्केर यही चर्चको पास्टर बन्न सक्छ। भरत गिरीले फेरि पनि घर जग्गाको काम छ भने घर जग्गै गर्न सक्छ। भरत गिरीको यदि पसल छ भने फर्केर आएर त्यही पसल चलाउनु हुनेछ। भूपू प्रधानमन्त्रीज्यूले, भूपू कार्यालय प्रमुखज्यूले आफ्नै व्यवसायमा फर्किनुहुनेछ, जसले युरोप र अमेरिकाका व्यक्तिहरू त्यहाँका शासकहरू फर्किन्छन्। हामी त्यो खालको व्यवस्था यो देशमा ल्याउनेवाला छौँ। खोइ त कोही आमेन भन्दैन। 6 नम्बरमा मेरो दृष्टि र मेरो हृदय सधैँ तिमीहरूमा रहनेछ। आमेन। मेरो दृष्टि परमेश्वरको हृदय, परमेश्वरको मन पनि, आँखा मात्र होइन, कान मात्र होइन, अब परमेश्वरको के आइगयो यहाँ यति परमेश्वरको हृदय पनि कसो हुनेछ अरे? तिमीहरूमा रहनेछ। आमेन। अब मलाई भन्नुहोस्, अहिले बौद्धको डिएसपी हाम्रो खगेन्द्र चन्की के भन्ने हुनुहुन्छ, तपाईँहरूमध्ये कसैको उहाँसँग बस्नु छ, चिनजान छ भने तपाईँले गर्वसँग मेरो त होइन बौद्धमा त्यहाँको डिएसपी साहबसँग त मेरो पुरा होइन बसुर छ नि गर्नुहुन्छ, अझ यसो गर्नुहुन्छ होइन र? तपाईँको कोही सांसद छ, यहाँ मेरो मामा छोरको सांसद छ, ठुला छोरको सांसद छ भन्नुहुन्छ होला, होइन र? तर त्यो त देखिने कुरा हो, परेको बेला त्यसले पनि सहायता नगर्न सक्छ, गर्न सक्छ। तर मेरो परमेश्वर जो विश्वासी हुनुहुन्छ, तपाईँहरू मेरो बाउ, जो बाउ हामी कहाँ जाँदैछौँ यसो हेर्नुहुन्छ, कुन चाहिँ गाडीले ठोक्न आँट्यो यसो हेर्नुहुन्छ, कुन चाहिँ परीक्षामा पर्न आँट्यो यसो हेर्नुहुन्छ, कुन चाहिँ बलियो ठुलो पार्टीले धम्क्याउन आँट्यो यसो हेर्नुहुन्छ, कुन चाहिँ गुन्डाले अलिकति हेप्यो यसो हेर्नुहुन्छ। प्रभु समस्या पऱ्यो नि त मलाई त भन्ने बित्तिकै सुन्नुहुन्छ। आमेन। अनि परमेश्वर के भन्नुहुन्छ अरे? मेरो